गगञ्चरप्रवाहपावितस्तरे गलेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां डमड्डमड्डमन्निनादमड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिव।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र उमाले विष्णुका आज्ञाले सङ्गिनी समेत भई गोडाको नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी सधैँ मध्यकालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो। माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा, ध्यान, जप र स्तोत्र पाठ गर्न लागिन्। त्यो कुरा इन्द्रले चाल पाएर 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने बेला आयो। किनभने हिमालय पर्वतकी पुत्री उमाले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकी छन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि उमाबाट छोरा जन्मनेछन्। ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि अमरावती गई राज्य गर्न पाउला। हेर, श्री महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गर्दै उत्तरापन्थमा गई काम, क्रोध, मोह, लोभ छोडी सबै इन्द्रिय बाँधी परम ब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। श्री महादेवलाई तपस्यादेखि छुटाई फेरि काम, क्रोध, लोभ, मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको सुनेर देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त काम देवता बाहेक अरू को सक्ला? उनैले श्री महादेवका हृदयमा काम बाण प्रहार गरी यो काम पूरा गर्न सक्दछन्। यो सुनि इन्द्रले त्यसै हो भने काम देवतालाई डाकी ल्याऊ भनी वायुलाई अराए र वायुले इन्द्रका आज्ञाले काम देवता कहाँ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई कुन कामको निम्ति डाक्नुभयो, म तयारै छु भने। र इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह छोडी सबै इन्द्रिय बाँधी परम ब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भइरहेछ। बिना महादेवले यो संसारको रक्षा को गर्ला? यस उसले तिमी उहाँ गई श्री महादेवको हृदयमा काम बाण प्रहार गरी फेरि काम, क्रोध, लोभ, मोहमा ल्याऊ। यदि इन्द्रका वचन सुनि कामदेवले हस भनी आफ्नै स्त्री रतिका साथ उत्तरापन्थमा गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुषटङ्कार गरी कानसम्म ताँदो खैँची महादेवको मर्म ताकी काम बाण प्रहार गरे। त्यो चाल पाई श्री महादेवले रिसाएर आँखा उघारी हेर्दा तिनै आँखादेखि अग्निको ज्वाला निस्केर कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि छाती पिट्दै बिलौना गरी श्री महादेवका पाउपरी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, त्यो अपराध क्षमा गरेर स्वामी दान गर्नुहोस्। हे करुणामय, दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। तपाईको वर्णन गर्न हजार फणा भएको शेष नागले पनि नसकेको म स्त्री जातिले के सकुला? हे भक्तवत्सल, मलाई विधवा नगराउनुहोस्। मेरा स्वामी जियाई सन्तोष दिई घर पठाउनुहोस् भनी धेरै शोक गरेको र स्तुति गरेको सुनि श्री महादेवलाई ज्यादै दया लाग्यो र हे रति, यस जन्ममा भने तिमी स्वामी पाउँदैनौ। द्वापरका अन्त्यमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन् अनि त्यही बखत तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। यो सुनि रतिले हस भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घरतिर फर्किन्। तब महादेवले सतीदेवीलाई सम्झेर सती कहाँ जन्म लिन गई होलिन् भनी ध्यान दृष्टिले विचार गरी हेर्दा हिमालय पर्वतकी छोरी उमा भई जन्मी श्री महादेव स्वामी पाऊँ भनी केटाकेटीदेखि नै नाना तीर्थ व्रत दान जप तप र यज्ञ गरेको, फेरि विष्णुका उपदेशले स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब उमाको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावती हात्ती चढेर उमाले व्रत गरिरहेको ठाउँमा जानुभयो। उमाले सबै व्रत गरिसकेकी हातमा अर्धपात्र लिई श्री महादेव स्वामी पाऊँ भनी स्वस्थानी परमेश्वरीलाई अर्घ दिई स्तुति गर्न लागिन्।
हे ईश्वरी, निरञ्जन निराकार तपाई सृष्टिकर्ता, सत्व रज र तम यी त्रिगुण पनि तपाई, यो संसारमा आत्मस्वरूप भइरहेको पनि तपाई, आदि शक्ति पनि तपाई, काल स्वरूप पनि तपाई। यस्ता अव्यक्त तपाईको वर्णन गर्न चतुर्मुख ब्रह्मा, सरस्वती, शेषनाग तिनीहरू पनि सक्दैनन्। म कसरी सकुली? मेरो भक्तिदेखि खुसी हुनुहोस् भनी तरह तरहले स्तुति गरी प्रसाद झिक्न लागेकी थिइन्। त्यही बेला इन्द्रस्वरूप श्री महादेव टुप्लुक्क आइपुग्नुभयो। गिरिजाले यथायोग्य पूजा गरी, हे देवेन्द्र, तपाई यहाँ के कामले आउनुभयो त्यो म सुन्न पाऊँ भनिन् र इन्द्रस्वरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे गिरिजे, तिम्रो भक्तिदेखि म खुसी भएँ। श्री महादेव स्वामी पाऊँ भनी तिमीले यो व्रत गर्यौ, त्यो ठिक हो। तर महादेव कस्ता छन् त्यो पनि विचार गर। बहुला जस्तो महाघृणी, सर्पका गहना लगाउने, कम्मरमा बाघको छाला बेर्ने, भूत प्रेत प्रथम गण सँगमा लिने, बुढो गोरु चढ्ने, दाहिने हातले डमरू बजाउने, बायाँ हातमा त्रिशूल लिने, विष भाङ धतुरो खाने, लाज शर्म केही नलिई फिर्ने, घोर मूर्ति घोर मूर्ति भई मसानमा बास गर्ने, यस्ता विरूप तिमी चाहिँ यस्ती सुकुमारी रूपले बलेकी, शीलमा ढलेकी, तिम्रो र महादेवको जोडा मिल्दैन। सबै देवताको राजा मलाई स्वामी सम्झी स्वर्गकी रानी हौ। यति इन्द्ररूप महादेवले आज्ञा भएको सुनि गिरिजालाई झनक्क रिस उठ्यो। हे पापिष्ट इन्द्र, मैले यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई यस्तो कुरा मुखबाट निकाल्यौ, श्री महादेवलाई नाना तरहले निन्दा गर्यौ, यो मैले सहन सकिन। म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्ररूप महादेवले गिरिजाले श्राप दिइहाल्छिन् कि भन्ने डरले, हे देवी, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको महादेव तिमीले नै खोजेको चाहिँ हुँ। तिमी धन्य रहेछौ, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी ज्योति स्वरूपले आफ्नो दर्शन दिनुभयो। अनि पछि पार्वतीले मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, केटाकेटीदेखि मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप र तप गरेको तपाईको दर्शन पाएँ। हजुरलाई अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गर्ने भनी बिन्ती गरिन्। तब श्री महादेव प्रसन्न भई कन्यादान लिन भनी पार्वतीका साथ हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले श्री महादेवलाई आएको देखेर आफ्नी पुत्री गिरिजाले श्री महादेव स्वामी पाउन लागि भन्ने बडो हर्षले आफ्नी स्त्री मेनकासित भने, हे प्रिय, हामी धन्य रहेछौँ। कन्यादान लिन श्री महादेव आउनुभएछ। अब कन्यादान गर्ने सामग्री तयार गर भनी अहराए। वशिष्ठ आदि ऋषि ज्योतिषलाई डाकी विचार गरेर अक्षय तृतीयाका दिन लगन ठहराई स्वर्ग, मर्त्य र पाताल तिनै लोकका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अप्सराहरूलाई निम्ता दिए। चतुर्मुखी ब्रह्मा यज्ञ गर्न लाग्नुभयो। ऋषिहरू चार वेद पढ्न लागे, गायत्री जप्न लागे। गन्धर्वहरू अप्सराका साथ नाचगान बजान गर्न लागे। देव कन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू रंग बिरंगका कपडा थरीथरीका गहनाले ठाटिएर ऊ भन्दा ऊ राम्री भई गिरिजा कन्यादान दिएको हेर्न आए। मेनकाले पनि उमालाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्न जडाउ गरेको गहना कपडा लगाई सिँगारी राखेकी थिइन्। उसै त राम्री उमा, यसरी सिँगारिँदा त त्रिलोकमा कसैले नभेट्याउने भइन्। सोह्र श्रृङ्गारले सजाइएकी त्यस्ती उमा महादेवका समीप बस्दा चन्द्र सूर्य एकैचोटि उदाएका हुन् क्यारे भने जस्तै देखिन्। तरह तरहका मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तिल कुश लिई उमाको हात समाते। मेनकाले सुनको कमण्डलुले जलधारा गरिन् र कन्यादान गर्न लाग्दा तपाईको गोत्र के हो, बिना गोत्रले केही काम नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधे। श्री महादेवले केही उत्तर दिन नसकी साह्रै लाज मानेर उँधो मुख गरिरहनुभयो। यो देखि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग कसैले पनि यसै हो भनी भन्न सकेनन् र चुपचाप लागिरहे। त्यही अवसरमा नारद ऋषि पनि सती देवीका हाडको यन्त्र बनाई बजाउँदै शिव गीत गाउँदै नाच्दै हिमालय पर्वत कहाँ आएर, हे गिरिजा, जसका मायाले यो संसारमा सृष्टि स्थिति संहार भएको छ, फेरि जो एकै मूर्तिबाट ब्रह्मा, विष्णु, महेश्वर तीन भएका छन्, फेरि तीन भएर पनि एकै मूर्ति हुन्छन्, यस्ता आदि पुरुष तिनका बाबु पनि छैनन्, आमा पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवताका पितामह पनि तिनै। फेरि 14 भुवनमा जति जीवात्मा छन् तिनका हृदयमा बसी पाप र पुण्यका साक्षी बनिरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग, चतुर्मुख ब्रह्मा यिनीहरूले पनि नसकेको म कसरी सकुला? जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ, सन्देह नगर भने। यति नारद ऋषिले भनेपछि सब देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूले नारदले बेस भने भन्दा हिमालय पर्वतले सन्देह छोडी श्री महादेवलाई पार्वती कन्यादान गरिदिए। गिरिजाले श्री महादेवका गलामा फूलको माला पहिराइदिई तीन फेरा परिक्रमा गरेर पाउमा परिन्। हिमालय पर्वतले पनि श्रद्धासाथ सबै देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूलाई दक्षिणा दिई भोजन गराई सम्मान गरे। अनि पछि सबैले हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको कोख पनि धन्य रहेछ। तिमी जस्ता भाग्यमानी सातै द्वीपमा पनि हुनु दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो। जुन पिनाकधारी महादेवलाई योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, उनैलाई आज तिमीले ज्वाइँ गरायौ। हामी कृतार्थ भयौँ। अब बिदा पाए हामी आफ्ना आफ्ना आश्रममा जाने थियौँ भनी निम्तामा आएका सबैले भन्दा हिमालय पर्वतले हुन्छ त, यहाँहरूलाई दुःख दिए, दुःख नमान्नुहोला भनी बिदा दिए र सबै आफ्ना आश्रमतिर जान लागे।